ॐ श्री साईराम। आत्मा साक्षात्कार गर्न आफ्नो प्रज्ञालाई चम्काऊ। भगवान श्री सत्यसाई बाबाले 13 जनवरी 1968 माघे संक्रान्तिका दिन दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूपहरू, संक्रान्तिले मानिसलाई मन्द घाम र शीतल हावा प्रदान गर्छ भनी कविहरूले यस संक्रान्तिको प्रशंसा गरेका छन्। चराहरूले आनन्दमय गीतहरू गाएर यसको स्वागत गर्छन् र देवी पृथ्वीले राता र पहेँला फूलहरूले उनिएका हरिया सारी पहिरिन्छिन्। मानिस र जनावर दुवै प्रसन्न छन्, कारण तिनीहरू क्षतिपूर्तिको विचार गर्दै हर्षपूर्वक केही हप्ताका लागि खेल एवं मनोरञ्जनको अपेक्षा गर्न सक्छन्। यो मानिसका निम्ति आन्तरिक र बाह्य दुवै आनन्दको समय हो। यो संक्रान्ति बाह्य र आन्तरिक दुवै लोकमा हरियो छ। यो दिनले सूर्यको यात्राको एउटा नयाँ चरणको संकेत गर्छ। यसलाई उत्तरायण भनिन्छ, कारण सूर्य यो दिनबाट उत्तरतर्फ परिक्रमा गर्छन्। आगामी 6 महिनासम्म सूर्य क्रमशः उत्तरतर्फ प्रस्थान गर्छन्। त्यसैले यसलाई उत्तरतर्फको यात्रा वा उत्तरायण भनिएको हो। सूर्य बुद्धिका प्रेरक एवं शक्तिवर्धक तत्त्व पनि हुन्। भीष्मले यही उत्तरायणको प्रतीक्षा गरी प्रौढ बुद्धिद्वारा परमेश्वरसितको तादात्म्यप्रति सचेत भएर कालातीत हुन सके। हिन्दू शास्त्रहरूमा उत्तर दिशालाई शुभ सगुनको रूपमा लिइन्छ। त्यसैले यो 6 महिनालाई विशेष गरी साधना र धार्मिक अनुष्ठानका लागि उपयुक्त समय मानिएको हो। तर म तिमीहरूलाई के भन्छु भने तिमीहरू बाह्य आकाशमा सूर्यसँग भन्दा भित्री आकाशको सूर्यसँग बढी सम्बद्ध हुनुपर्छ। तिमीहरू बाह्य प्रकाश र ऊर्जाभन्दा भित्री उद्बोधन ज्ञानको प्रकाशसँग बढी सम्बद्ध हुनैपर्छ। भित्री सूर्यतर्फ उन्मुख गराउने साधना के हो? ईश्वर तिमीमा अन्तर्निहित अहंकारको बादलद्वारा ढाकिनु भएको छ। त्यसबाट मुक्त हुन साधना गर्नै पर्छ। रुखबाट शिक्षा लिऊ। फलफूलहरूले लटरम्म भएर पनि रुखले गर्व गरी शिर ठाडो पार्दैन, बरु यो निहुरिएर आफ्नो उपलब्धिको श्रेय लिनुभन्दा तिमीहरूलाई फल टिप्न सघाउन चाहन्छ। चराहरूबाट शिक्षा लिऊ। तिनीहरू टाढा उड्न नसक्ने बचराहरूलाई चारो खुवाउँछन्। तिनीहरू प्रतिफलको वास्ता नराखी एक आपसमा सहयोग र सेवा गर्छन्। भन त, उत्कृष्ट कौशल र क्षमताहरूले सम्पन्न मानिस कतिको बढी सतर्क हुनुपर्ला। सेवा नै अहंकार मेटाउने अति उत्तम उपचार भएकाले आफ्नो क्षमताले भ्याएसम्म अरूको कष्ट एवं पीडा कम गर्नमा व्यस्त रहु। रामायणमा राम र उनका सेनालाई समुद्र तर्नका लागि पुल निर्माण खातिर बाँदरहरूले विशाल पत्थरहरू ल्याएर समुद्रमा फ्याँके। एउटा सानो लोखर्केले समेत समुद्रका किनारको बालुवा आफ्नो शरीरका रौँमा बोकेर बाँदरहरूले थुपारेको ढुङ्गाको विशाल रासमा थप्न सघायो। रामले लोखर्केलाई भेटेर उसको भक्तिको प्रशंसा गर्नुभयो। उहाँले लोखर्केलाई बडो स्नेहपूर्वक आफ्नो हत्केलामा राख्नुभयो र उसका ढाडमा सुमसुम्याएर आशीर्वाद दिनुभयो। लोखर्केका लागि त्यो नै यथेष्ट पुरस्कार थियो। त्यस बेलादेखि नै लोखर्केका ढाडमा सन्तोष एवं अनुग्रह जनाउने 3वटा धर्सा रहे। तिमीहरू सकेसम्म अरूको कष्ट कम गर्ने प्रयास गर। साधकको सबैभन्दा राम्रो साधना यही हो। मानिस धर्म अथवा सदाचार र ब्रह्म ईश्वर रूपी दुई खुट्टाले इह र परलोक, यो लोक र परलोकमा यात्रा गर्दछ। यदि ऊ यस संसारमा पुरै रमाएर बस्यो भने उसले आफ्नो जीवनमा एउटा खुट्टाले खोच्याएर कष्टपूर्वक हिँड्नुपर्नेछ। यस्तो यात्रा कष्टकर भएकाले उसले कुनै पनि क्षण लडेर आफ्नो घुँडा भाँच्नेछ। त्यसपछि ऊ कसरी हिँड्छ त? सुखद जीवन यात्राका लागि यो लोकको भलाइ र मृत्यु पश्चातको धर्मपरायणता दुवैतर्फ समान रूपले ध्यान पुर्याउन आवश्यक छ। मानिसले दुवैतिर पाइला चाल्दा सतर्कता अपनाउनु पर्छ। तिमीहरूले कार्यान्वयनका क्षेत्रमा प्रवेश गर्दा दाहिने पाइला ब्रह्म पाइला अघि सार्नुपर्छ। त्यसपछि इन्द्रियहरूलाई अधीनमा राख्नुपर्छ। गोको अर्थ इन्द्रियहरू हो। इन्द्रियहरूका स्वामी गोपालमा शरणागत भएका कारण ब्रजका नारीहरूलाई गोपी भनिएको हो। कृष्णले एकपटक अर्जुनलाई भन्नुभयो, आफ्ना भावावेश र उद्वेगहरू साथै इन्द्रियहरूको वशमा पर्ने आफ्ना प्रवृत्तिहरूलाई नियन्त्रण गरेपछि मात्र ब्रजमण्डल, गोप र गोपीहरू बास गर्ने स्थानमा प्रवेश गर्न सक्छौ। एक दिन नारद ब्रजमण्डलमा घुम्दै यमुना नदीका तीरमा पुगे। त्यो स्थानमा गहन सन्नाटा छाएको देखेर उनी आश्चर्यचकित भए। शान्ति नखलबलियोस् भनी नदी पनि शान्त भएर बगिरहेको थियो। पानीमा रुखका हाँगा, पात या फलफूलका पत्र केही पनि थिएनन्। नदी बाहिरका किराहरू समेत शान्ति कायम राख्नुपर्ने कुरामा सचेत भएर आफ्ना पखेटाहरू नचलाई शान्त मुद्रामा बसेका थिए। त्यस ठाउँमा मौरीको झैँ गुनुगुनु उल्लुको आवाज, कागको आवाज, ढुकुरको जस्तो कुर्ल्याई भ्यात्त खसेको आवाज, फ्याट फ्याट या हल्का झट्का केही पनि थिएन। नदी किनारका रुखहरू तैल्य चित्रका तस्बिरहरू झैँ थिए। त्यहाँ नारदले तारा झैँ चम्किएकी ध्यानमग्न नारीलाई देखे। तिनका शिर वरिपरिको उज्ज्वलताको प्रभामण्डलले नारदलाई आश्चर्यचकित बनायो। के म आफ्नो जीवनमा कुनै समय त्यस्तो अनुभूतिको गहिराईमा पुग्न सकुला त भनी नारद चकित थिए। नारदको उपस्थितिले ती नारीको ध्यान भङ्ग भयो र नारद छेउ आई तिनले आफ्नो परिचय दिँदै आफू ब्रह्म विद्याकी देवी भएको कुरा बताइन्। तपाईलाई ध्यान गर्न किन आवश्यक भयो? किन यो गहन ध्यानले तपाईका चारैतिर सबै प्रकृतिलाई शान्त गराएको? तपाई के को ध्यान गर्दै हुनुहुन्छ? नारदले प्रश्न गरे। तिनले भनिन्, म कृष्णका चरण कमलको ध्यान गरेर परम आनन्दको चाहना गर्छु। म स्वयं कृष्णप्रति शरणागत गोपी बनेर युगल चरणको ध्यान गर्छु। त्यस्तो दिव्य ध्यान र त्यस्तो उच्च भक्ति प्राप्त हुने माधुर्य यस्तो हुन्छ। भक्त आंशिक दर्शनले पनि सन्तुष्ट हुन्छ। ऊ चिनीका दानै पछि स्वाद लिन्छ। ऊ चिनी हुनुमा या स्वयं चिनीको पहाडमा विलीन हुनुमा आनन्द मान्दैन। कसैले पनि आकाशको पुरै क्षेत्र देख्न सक्दैन, कारण तिमीले आकाशको निरीक्षण गर्यौ भने वास्तविक आकाश भेट्दैनौ। भक्तको आकाश आफ्नै क्षितिजमा सीमित हुन्छ। निरीक्षणको विवरणै पछि क्षितिज फरक हुन्छ, तर कोही पनि त्योभन्दा पर देख्न सक्दैन। आकाशलाई सीमित गर र यसको विस्तार र सौन्दर्यको आनन्द लिऊ। भक्तले गर्ने काम यही हो। शरीरधारी होउन्जेल मात्र तिमीहरू साकार दैवत्वको कल्पना गर्न सक्छौ। भनिन्छ, उमाका पिता हिमालयका अधिपतिले शिवलाई प्रार्थना गरे, तपाईको परमात्मा स्वरूपको एक झलकको म दर्शन गर्न पाऊँ। कसरी म आफ्ना इन्द्रियहरू र सीमित बुद्धिले अनन्तलाई पहिचान गर्न सकुला? मानिस मानिसका रूपमा मात्र भगवानको कल्पना गर्न सक्छ। गीतामा कृष्ण भन्नुहुन्छ, म पंक्षीहरूमा गरुड, पशुहरूमा सिंह र वृक्षहरूमा वटवृक्ष हुँ। त्यसको अर्थ हो, चराहरूले ईश्वरलाई तेजिलो आँखा, अति लामा पखेटा भएको र धेरै माथि उड्न सक्ने चराका रूपमा कल्पना गर्छन्। दैवम मानुष रूपेणम अर्थात् मनुष्यको रूपमा ईश्वर। मनुष्य रूपमा मात्र ईश्वर बोध एवं अनुभूति गर्न सकिन्छ। ईश्वर सर्वव्यापी भएको कारण उनले अवतरण या आरोहण गर्छन् भन्न मिल्दैन। तिमी ईश्वरलाई सौन्दर्य, सत्य, कृपालुता, शक्ति, प्रेम या कुनै एक दैवी गुणहरूद्वारा बोध गर्न सक्छौ। आजको पवित्र दिनमा ईश्वरको महिमाको चिन्तन मननमा प्रत्येक घण्टा बिताउने अठोट गर। त्यस्तो कार्यबाट प्राप्त हुने उत्कृष्ट उन्नतिले तिमीलाई बडो उत्साहपूर्वक साधना गर्न प्रेरित गर्ने भएकाले त्यस्तो कर्मलाई कर्तव्यकै रूपमा उपयोग गर। पौराणिक कथा अनुसार सूर्य ईश्वरका वरिपरि घुम्छन्। सूर्य वास्तवमा हुलाकी जस्तै हुन्, जसले सच्चाइको टिकट टाँसेर सही ठेगानामा लेखेका पत्रहरू ईश्वर कहाँ पुर्याई उनको कृपा दिलाउँछन्। संकल्पको खाममा आफ्नो चाहना व्यक्त गरी हरेक दिन सूर्यलाई यो खाम हस्तान्तरण गर। घर या छोरो या सुन मागेर पत्र नलेख। ईश्वरको महिमा बोध गर्न सक्ने प्रखर प्रज्ञा प्राप्त होस् भनी प्रार्थना गर। ईश्वरको सेवा र महिमा गान गर्ने धैर्य प्राप्त होस् भनी प्रार्थना गर। जय साईराम।